नमस्कार, स्वागत छ तपाईलाई यस च्यानल लर्निङ थ्रस्टमा। विभिन्न समसामयिक विषय र महत्त्वपूर्ण जानकारीको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। आज भने हामीले मस्तिष्कको बारेमा केही जानकारी लिएर आएका छौँ। हाम्रो मस्तिष्कलाई कसरी अधिकभन्दा अधिक प्रयोग गर्न सकिन्छ भन्ने सन्दर्भमा यो भिडियो लिएर आएका छौँ। कहिलेकाहीँ हामी बिर्सेकोमा गुनासो गर्छौँ। कुनै सामान किन्न बजार जान्छौँ तर गएपछि के किन्ने भनेर बिर्सन्छौँ। मेहनतका साथ पढेर जाँच दिन जान्छौँ तर लेख्ने बेलामा आधा बिर्सन्छौँ। कोही साथी धेरै दिनपछि भेट भयो भने उसको नाम नै बिर्सन्छौँ। एउटा कोठाबाट उठेर अर्को कोठामा जान्छौँ तर के लिन गएको हो भन्ने हामी बिर्सन्छौँ। वैज्ञानिकहरूले आफ्नो स्मरण शक्तिलाई राम्रो बनाउनका लागि वर्षौंदेखि अनुसन्धान गरिरहेका छन्। अनुसन्धानका केही कुराहरू सार्वजनिक गरिएका छन्। यी केही तरिकाले आफ्नो स्मरण शक्ति बढाउन सकिने उनीहरूले जनाएका छन्। सबैजनाको दिमाग एकै प्रकारको हुँदैन, कसैले छिटो बुझ्छन्, कसैलाई समय लाग्छ। यो समस्या धेरै मानिसहरूको समस्या बनेको छ। एकैचोटि परीक्षा दिएका विद्यार्थी कोही उत्कृष्ट कोही फेल किन हुन्छन् त भन्दा स्मरण शक्तिको कारणले गर्दा रहेको छ। यसरी तपाईले बढाउन सक्नुहुनेछ स्मरण शक्ति। दैनिक नयाँ नयाँ जानकारीको खोजी गर्नुहोस् जसले दिमागलाई सधैँ सक्रिय राख्दछ। सम्झन गाह्रो हुने नाम, वस्तु र सङ्ख्यालाई आफूले स्मरण गर्न सक्ने गरी भिजुअलाइज पनि गर्न सकिन्छ। घर या अफिसका सामान सधैँ निश्चित ठाउँमा राख्ने बानी बसाल्नुहोस्। यस्तो बानीले सामान हराउनबाट जोगाउन सकिन्छ। सन्तुलित भोजन। स्मरण शक्ति बढाउने दृढ सङ्कल्प गर्नुभएको छ भने दैनिक रूपमा सन्तुलित भोजन खानुपर्ने हुन्छ। हामी आजभोलि अलिकति अल्छी पनि भएका छौँ। खानाको विषयमा हेलचेक्राइ नगरौँ। बजारमा पाइने विभिन्न प्रकारका जङ्क फुड खान छोडौँ। यसको प्रयोगले स्मरण शक्ति घटाउँछ। प्रविधिमा अभ्यस्त। तपाई हामी सबैसँग कम्प्युटर, मोबाइल छ। ती मोबाइल तथा कम्प्युटरको प्रयोगबाट पनि तपाईले तपाईको मेमोरीलाई अभ्यास गर्न सक्नुहुनेछ, जस्तो मेमोरी गेम खेलेर, सुडोकु खेलेर आदि। तथ्यहरूको अनुसार गेम खेल्दा तपाईको कल्पना शक्ति बढ्छ र तपाईको मेमोरीमा सुधार हुन्छ। तर याद राख्नुहोस्, अत्याधिक प्रविधिको प्रयोगले नकारात्मक असर पनि पर्न सक्छ। आनन्ददायी क्षणको अभ्यास। जिन्दगीका आनन्ददायी क्षणको पटक पटक स्मरण गरेमा मानसिक रूपमा कसरत हुन्छ, जसले गर्दा पनि स्मरण शक्ति बढाउन सहयोग पुर्याउँछ। यसले स्मरणलाई मात्र नभई शारीरिक स्फूर्ति पनि बढाउने हुनाले तपाई पनि जिन्दगीका सुखद घटनाहरू बारम्बार याद गरिरहनुहोस्। याद राख्नुहोस्, जिन्दगीमा सम्झन सक्ने क्षमता मात्र ठुलो होइन, बिर्सन सक्ने क्षमता पनि हुनुपर्छ। जस्तो तपाईको जीवनमा घटेका दुःखद घटनालाई बिर्सन सक्ने क्षमताको पनि विकास गर्नुहोस्। पछाडि फर्केर हेर्नुहोस्। पुराना कुरा बिर्सेर अघि बढ्नु राम्रो भन्ने गरिए पनि वैज्ञानिकहरूले पुराना कुरा सम्झिएमा हाम्रो स्मरण शक्ति राम्रो हुने बताएका छन्। हालै भएको एक अनुसन्धानले देखाए अनुसार जब हामीले पुराना कुरा सम्झिन्छौँ त्यसपछि नै हाम्रो स्मरण ताजा भएर जान्छ। त्यसैले पुराना कुरा सम्झने प्रयास गरौँ। तस्बिर बनाउनुहोस्। सामान किन्न जाँदा हामी प्राय सामानको सूची बनाउने गर्छौँ, तर आफ्नो यादलाई राम्रो गर्ने हो भने सामानको सूची होइन, त्यसको तस्बिर बनाउनु राम्रो हो। जसले यस्तो गर्छन् उनीहरूको स्मरण शक्ति राम्रो हुने बताइएको छ। यसो गर्दा डिमेन्सिया जस्ता रोगका बिरामीलाई पनि फाइदा पुग्ने गर्छ। उनीहरूको स्मरण शक्ति निकै राम्रो हुन्छ। वैज्ञानिकहरूका अनुसार कुनै तस्बिर बनाएको बेलामा सो वस्तुको आकार प्रकार बारेमा गहिराईमा सोचिन्छ। उपयुक्त समयमा कसरत गर्नुहोस्। यो कुरा साबित भइसकेको छ कि नियमित रूपमा कसरत गरेमा स्मरण शक्ति बढ्छ। मसललाई नियमित रूपमा चलाएमा स्मरण शक्ति बढेको पाइएको छ।
यद्यपि अनुसन्धानले यसका लागि समय भने सही हुनु जरुरी रहेको जनाएको छ। खाना खान साथै कसरत गर्नुहुन्न। नियमित रूपमा व्यायाम गर्दा मस्तिष्कमा सन्तुलित रूपमा रक्त सञ्चार हुन्छ। यसले मस्तिष्कलाई स्वस्थ्य राख्नुका साथै स्मरण शक्ति समेत बढाउँछ। ब्रेक लिनुहोस्। हेरियट वाट युनिभर्सिटीका माइकेला डेबरले यसबारेमा गरेको अनुसन्धानमा कुनै मानिसले स्मरण गर्न साथै तुरुन्तै ब्रेक लिएमा उसलाई सबै कुरा याद हुन सक्छ। त्यसैले तपाईँ पनि कुनै लेख पढपछि केही बेर शान्त भएर बस्नुहोस्, केही पनि नगर्नुहोस्, बसिरहनुहोस् वा ढल्किरहनुहोस्। यसले तपाईँको स्मरण शक्ति बढाउन मद्दत गर्नेछ। निन्द्रा। यदि तपाईलाई माथि उल्लेख गरिएका स्मरण बढाउने तरिका अप्ठ्यारो लाग्छन् भने केही बेर सुत्नुहोस्। थुप्रै अनुसन्धानहरूले सुत्दा हाम्रो स्मरण शक्ति बढ्ने देखाएका छन्। जो मानिस नियमित रूपले यसो गर्छन् उसले त्यसको फाइदा लिन सक्छ। पर्याप्त मात्रामा निदाउने मानिसहरूको स्मरण बढी हुने अध्ययनले पत्ता लगाएको छ। एक वयस्क मानिसले दैनिक 8 घण्टा बिना तनाव निदाउनु पर्ने अनुसन्धानले देखाएको छ। राति अबेरसम्म नसुत्ने र बिहानै उठ्ने जस्ता बानीलाई त्यागेर समय तालिका बनाएर सुत्ने गर्नुहोस्। यस सँगसँगै स्मरण शक्ति बढाउने विषयमा धेरै कुरा आइरहेका छन्, तर मुख्य कुरा तपाईमा दृढ इच्छा शक्ति हुनु जरुरी छ। तपाईले नुहाउने बेलामा टाउको माथिबाट झन्डै 10 देखि 15 मिनेटसम्म चिसो पानी छाड्नुभयो भने पनि धेरै स्मरण शक्ति बढाउन लाभ मिल्नेछ। यो समयमा बिस्तारै आफ्नो शिर मिच्नुपर्ने हुन्छ। यस प्रकारको स्नानले मस्तिष्कमा बल पुग्नका साथै बुद्धि तीक्ष्ण हुन जान्छ। यसबाहेक अरू केही उपाय छन् जसले तपाईको स्मरण शक्ति बढाउन मद्दत गर्छ। बिहानको समयमा ठिक्क मात्रामा कफी वा चिया पिउँदा दिमागलाई फुर्तिलो बनाउँछ। बदाम, ओखर, हरियो सागपात, चकलेट, ग्रिन टी आदि जस्ता खानेकुराको नियमित सेवनले स्मरण शक्ति तेज हुन्छ। दिमागी कसरत हुने खेल जस्तै बागचाल, चेस, लुडो, पजल्स खेल्दा दिमागलाई तीक्ष्ण बनाउन मद्दत गर्छ। याद राख्नुहोस्, अधिक मात्रामा मिर्च मसला, मिठाई, तेलमा हालेको पदार्थ खान छाड्नुहोस्। सादा, ताजा, हल्का पौष्टिक भोजन सेवन गर्नुभयो भने तपाईको दिमाग तेज हुन सक्छ। घिउ, दुध, फलफुल, तरकारी अधिक मात्रामा सेवन गर्नुपर्ने हुन्छ। आहार विहारमा अधिक मात्रामा ख्याल गर्नुभयो भने तपाईले मस्तिष्क तेज बनाउन सक्नुहुनेछ। आजको विषय कस्तो लाग्यो? यस्तै विभिन्न समसामयिक विषय र महत्त्वपूर्ण जानकारीको लागि यस च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनमा दबाई अल अप्सन थिच्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।